केही दिनअघि कांग्रेस महामन्त्री गगन थापाले बिचौलियाको पहुँच प्रधानमन्त्रीको बेडरुमसम्म पुग्ने महसुस गरेको बताएका थिए। वर्तमान सरकार गठन भएपछि सरकारको बचाउ गर्दै आएका महामन्त्री थापाले पछिल्लो समय भने सरकारको आलोचना गरिरहेका छन्। उनले कांग्रेसको आधारभूत मान्यतामै सम्झौता गर्नुपर्ने अवस्था आए सरकारबाट बाहिरिने चेतावनी समेत दिएका थिए। यद्यपि महामन्त्री थापाले यसरी सरकारको आलोचना गरिरहेको भए पनि सभापति शेरबहादुर देउवाले भने गठबन्धनमा कुनै समस्या नरहेको बताइरहेका छन्। आइतबार भने प्रधानमन्त्री केपी शर्मा ओलीले बिचौलियाको पहुँच बेडरुमसम्म हुने आरोप पुष्टि गर्न कांग्रेस महामन्त्री गगन थापालाई चुनौती दिएका छन्। उनले राजनीतिमा छिर्के दाउ हाल्ने षड्यन्त्र गर्नेहरूले यस्ता आरोप लगाउने गरेको जवाफ समेत दिएका छन्।
काम कस्तो गर्यो त्यसमा जान सक्दैन। कोही यसरी धतङ्गाएर बोल्छन्, प्रधानमन्त्रीको बेडरुमसम्मै बिचौलियाको पहुँच पुगेको छ भनेर। दया लाग्छ तिनको त्यस्ता शब्दहरू सुन्दा। के बोलेको थियो? त्यस्ता कुराहरू प्रमाणित गर्न सक्छन्, तर बोलेका छन्। त्यस कुरालाई हतियार बनाएर त्यसलाई उद्धरण गरेर विभिन्न प्रतिगामी शक्तिहरू फेरि त्यसैलाई लिएर उफ्रिया छन्।
यसअघि शनिबार मात्रै पनि माओवादी अध्यक्ष पुष्पकमल दाहालले अहिलेको सरकार बिचौलियाहरूको पक्ष पोषण गरिरहेको आरोप लगाएका थिए। अध्यक्ष दाहालले पछिल्लो समय सरकारमाथि निरन्तर दबाब बढाइरहेका छन्। यसै क्रममा उनले सरकार बिचौलियाको पक्षधर रहेको आरोप दोहोर्याएका थिए।
जो सरकार चलिराखेको छ त्यो सरकार सुशासनका विरुद्ध खडा गरिएको बिचौलियाहरूको सरकार हो भन्ने तपाईँ हामी सबै र अब त अलिकति पनि राजनीतिक विवेक राख्ने, ज्ञान राख्ने मान्छे सबैले पनि स्वीकार गर्न थालेका छन्। यो सरकार दलाल, पुँजीपति, बिचौलिया र नोकरशाहहरूको हित गर्ने, भ्रष्टाचारीहरूको रक्षा गर्ने, राम्रो काम गर्नेहरूलाई प्रताडित गर्ने सरकार हो भन्ने कुरा राम्रैसँग स्थापित भइसकेको छ। र हामीले जे कोसिस गरेका थियौँ र अहिले जे कोसिस गरिराखेका छौँ त्यो राष्ट्र र जनताको हितमा दूरगामी महत्त्वको पहल हो भन्ने कुरा पनि दिन प्रतिदिन जनतामा स्थापित हुँदै गएको छ।
त्यसो त सरकारमा रहेका दलहरूबीच टकराव बढेको भनिएका बेला प्रधानमन्त्री केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवाका बीचमा शनिबार मात्रै भेटवार्ता भएको थियो। सरकार ढल्ने आशंकाका बीचमा भएको दुई नेता बीचको भेटवार्तामा छलफलको विषय औपचारिक रूपमा सार्वजनिक त भएको छैन, तर बढ्दै गरेको मतभेद कम गर्न नेताहरूले पहल लिएको बुझ्न पनि कठिन छैन। यही समयमा प्रतिपक्षमा रहेको दल राष्ट्रिय स्वतन्त्र पार्टीले भने सरकार गठन गर्दा ताकाको 7 बुँदे सहमतिमै प्रश्न उठाइदिएको छ।
हामीले यो सात दलको सात बुँदे के थियो भनेर हामीले चाहिँ बुझिसक्यौँ। पहिलो बुँदा थियो सहकारीको समस्या समाधान गर्ने नाममा नयाँ आएको दलको नेतालाई थुन्ने। दोस्रो सहमति थियो स्थानीय तहलाई सहजीकरण गर्ने नाममा बालेनहरूलाई अवरुद्ध गर्ने। तेस्रो सहमति थियो आफ्नो मान्छेहरू नियुक्त गर्ने क्रममा काम गरिराखेको कुलमानहरूलाई लखेट्ने। चौथो सहमति थियो यो गठबन्धनले गभर्नरहरू नियुक्ति गर्दै गर्दा उसको दक्षता क्षमताको आधारमा भन्दा पनि कुन कोटामा कुन बिचौलियाको घरबाट आएर कुन नामलाई नियुक्ति गर्ने। सदनलाई सक्रिय बनाउनुको साटो सकेसम्म कम समय सदन सञ्चालन गर्ने, यस्तै यस्तै सहमति थियो। र विभिन्न पक्षलाई राजनीतिक स्थिरताको लागि सडकमा आउन दिने, यो व्यवस्थाप्रति प्रहारको लागि यथेष्ट सम्भावना दिने र अन्तिम सहमति थियो शिक्षक होस्, कर्मचारी होस्, चिकित्सक होस्, सबैलाई सडकमा आउने वातावरण बनाइदिने। यही सहमति थियो सातवटा। त्यो अनुसार त सरकार सफल भइसक्यो।
कांग्रेस र एमाले मिलेर सरकार गठन भएपछि कांग्रेसको संस्थापन इतर समूहका नेता डाक्टर शेखर कोइरालाले निरन्तर प्रश्न उठाउँदै आइरहेका छन्। सुरुको केही समय सरकारको बचाउ गर्दै आइरहेका कांग्रेस महामन्त्री गगन थापाले समेत अहिले प्रश्न उठाउन सुरु गरेपछि सरकारमाथि दबाब बढिरहेको छ।
यही बीचमा माओवादी अध्यक्ष पुष्पकमल दाहालले सरकार तत्काल परिवर्तन हुने बताउन थालेपछि भने राजनीतिक दाउपेच अझ बढेको थियो। अहिले भने प्रधानमन्त्री ओली काङ्ग्रेस महामन्त्री गगन थापालाई नै जवाफ दिनुपर्ने अवस्थामा पुगेका छन्। ग्लोबल टेलिभिजनका लागि अमृत राज काफ्ले, काठमाडौँ।